श्री बगर बाबा धार्मिक क्षेत्र यो रिहारबाट हामीले सम्पूर्ण दृश्य देखाइसकेपछि अब पार्ट 2 मा यहाँहरूलाई स्वागत छ। यतापट्टि हामी चाहिँ अब व्यापारिक क्षेत्र, रमाइलो चाहिँ इन्टरटेनमेन्टको क्षेत्र होइन, अनि बालुदाङ सबै कुराहरू म यहाँहरूलाई यताको भिडियोमा कभर गर्दैछु। अगाडि यहाँ मान्छेहरू एकदमै भिडमा हुनुहुन्छ, यहाँहरू चाहिँ चोरी हुनसक्छ, मोबाइलहरू बचाउनु होला, मोबाइलहरू बचाउनु होला। यहाँनिर एकदमै धेरै भिडभाड छ र यही भिडको मौकाहरू छोपी चाहिँ यहाँहरूले विभिन्न चाहिँ चोरीहरू हुन सक्ने सम्भावना हुन्छ। त्यही भएर यहाँहरू चाहिँ एकदम ख्याल गर्नु होला। र पसलहरू यहाँहरूले देख्न सक्नुहुन्छ, सबभन्दा धेरै त मालाकै पसलहरू यहाँ बढी छ। र हामी हेर्दैछौँ यताउता पसलहरू। यतापट्टि चाहिँ हाम्रो बगर बाबा शक्तिपीठ मन्दिर रहेछ। हेरौँ अब हामी यतापट्टि पनि मालाको जताकतै मालाको विशेष गरी दोकान पसलहरू छन्। र अगाडि बढ्दै जाँदा हेरौँ के छ त यहाँभित्र, कस्तो रहेछ त शक्तिपीठ बगर बाबाको मन्दिर भनेर यसरी तपाईँहरूलाई देखाउन चाहे। धेरै भिड छ, धेरै व्यक्तिहरू चाहिँ यहाँ अगाडि आउनु भएको छ। र यहाँ पनि बलि चढ्दो रहेछ। मैले यही कुराहरू देखेँ, किनकि यहाँ दाम्राहरू त्यसपछि यहाँको चाहिँ काट्ने ठाउँहरू देख्दाखेरि यहाँ बलि चढ्दो रहेछ भन्ने कुराहरू मैले थाहा पाएँ। र अगाडि हामी जाँदै गर्दाखेरि यहाँ पनि यस्तो शिवका चाहिँ यो पुज्ने ठाउँहरू रहेछ। र यहाँ चाहिँ बाबाजी बस्नु भएको रहेछ यहाँ खरानी घसेर निकै हेन्सी बाबा। के छ यतापट्टि नि यो सेक्सनमा दुईवटा सेक्सनमा बाँडेर यहाँ चाहिँ बाबाधाम मन्दिर चाहिँ रहेछ। र यतापट्टि चाहिँ यसरी यो चाहिँ यसरी हाम्रो विभिन्न ढुङ्गाहरूलाई पुज्नको लागि तयार गरिएको रहेछ। पण्डितजी बस्नु भएको छ विभिन्न मन्त्रतन्त्र गर्नलाई, माङ्गलिक कार्यहरूलाई। यो चाहिँ बगर बाबा शक्तिपीठ मन्दिर। ढुङ्गा उठाउने भन्ने सिस्टम रहेछ।
जय पहुंच जाइए, पहुंच जाइए। भैया दूर रहे, दूर रहे भैया, दूर रहे ना।
कति किलोको ढुङ्गा हो यो? चाहिँ यसलाई यसरी यहाँबाट उठाउने अनि एक चक्कर मन्दिर गराएर फेरि यता लिएर ल्याउने। कति चक्कर लाउने हो? 3 चक्कर लाउने हो त्यो। यो चाहिँ इच्छा आफ्नो तागत देखाउने, यहाँ आएर शक्तिवर्धक भयो भन्ने त्यही हो। र यता पनि हाम्रो चाहिँ विभिन्न एरियाहरू जताकतै मानिसहरू बस्ने, खानाहरू पकाउने, खाने यही नै गर्नुहुँदो रहेछ। यहाँ विशेष गरी चाहिँ मेला आज माघे सङ्क्रान्ति विशेष दिन र यो विशेष दिनको लागि मानिसहरू 2-3 दिन पहिलेदेखि नै यहाँ आउने बस्ने गर्नुहुँदो रहेछ। के टिको को छ र टिको लगाइदिनु होला? यतातिर पनि मन्दिर रहेछ। यहाँ इनारको व्यवस्था रहेछ पानी निकालेर खानु लागि। र मन्दिर आइसकेपछि अब यहाँको मन्दिरहरूको द्वारा टिको लाउने उ गरेर फेरि पैसा चढाइदिने होला। जय बाबाजी। ल ल बाबाजी, जय बाबाजी। पैसा राखिदिनु।
पैसा राखिदिनु। जाउँ फेरि टिका लगाउनु, मलाई ल्याइदियो थोरै है। हामी यो शक्तिपीठ मन्दिर घुमिसकेपछि हामी अब यहाँबाट बाहिर बजार एरियातिर जाँदैछौँ।
इंडिया नेपाली।
मेलाको लागि हामी अगाडिको दृश्यहरू देखाउनलाई यहाँसम्म आइपुगेको छु। जताकतै मालाभन्दा अरू त म केही पनि देख्दिनँ त, किन हो? मालै लाउने ठाउँ हो र सबै इन्डियन बजारका मालाहरू हुन् सबै। र अब यहाँ धेरै जसो भक्तजनहरू पनि इन्डिया नै आउनु भएको छ धेरै जसो। मैले यसो देखे अनुसार यहाँ अनुहारहरू सबै इन्डियादेखि नै आउनु भएको छ। ट्याटु खोप्ने ठाउँ पनि भेट्यो है यहाँ।
किन्नको लागि आउनुहोस्, साथै गाडीको रिपेयरिङको लागि पनि आउनुहोस्। जय बागेश्वर बाबा, जय बागेश्वर बाबा, जय बागेश्वर नाथ।
चस्माको मार्केट चाहिँ ठुलै छ, सानो छैन। खाना त हुन्थ्यो, धुलै धुलो उड्यो यतातिर खाने चिज। हाम्रो रिहार मेला यहाँहरूलाई दर्शन गराइरहेको छु। सबैजनाले हेर्नुहोला, लाइक गर्नुहोला, भिडियोलाई सब्सक्राइब गर्नुहोला। रिहारको मेला के कसो छ भन्ने कुरा म धेरै टाढादेखि यहाँहरूलाई देखाउनको लागि आएको छु म। मिठाई खाने हो? नमकिन हो, पुरै पहाडै बनाइरहेको नमकिनको त। अलिक धुलो। मिठाईको मार्केट त हो। यहाँ हेर पहिले। यहाँ चाहिँ एउटा ठुलो पानीको ड्याम छ जस्तो मलाई लाग्छ। हो, यो ठुलो जलाशय रहेछ, बोटिङ पनि रहेछ। यहाँ चाहिँ डान्सिङ सो भइरहेको रहेछ र हरेक सोको लागि फरक फरक पैसा तिर्नुपर्ने रहेछ। पार्कहरू माथितिर रोटेटिङ यो चाहिँ झुला देखाइरहेको छ। ए, पुरै एरिया रहेछ कि?
अन्य पुरै यो चाहिँ रिहार मेला खेलहरू देखाउन गइरहेको छु। यो चाहिँ फाल्ने 50, 10, 100, अनि यो चाहिँ हान्ने हो, टार्गेट हान्नेवाला। अनि त्यसपछि हाम्रो चाहिँ टार्गेट हान्नेवाला।
हल्का होला हुन्छ कि
यसो हेर्दाखेरि होइन सिम्पल लाग्छ, तर गाह्रो छ नि। यो फेरि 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 ऊ हान्नेवाला कि अन्डर लक्की ओभर। यो फेरि लक्की 7 नम्बर आफ्नो भाग्य। 5। Single single double. खास के यसको नियम के हो, कसरी हो पैसा पार्ने?
अङ्कमा हाल्ने नम्बर।
अनि
यो नम्बर आउनु पऱ्यो दुईपल्ट हाल्नु।
दुई पटक हान्दा एउटा मात्रै हाल्नु पर्यो।
गाडी पैसा
हान्नु न हान्नु, पैसा पनि हान्नु।
यो कस्तो खास के हो खेल?
4 8 4 हो।
कति
केमा गयो? हो, यहीमा हाल।
6।
3 3 भयो, 6 भयो नि एउटा।
दुईचोटिमा यिनी अङ्क पुऱ्याउने हो, दुईचोटिमा पुऱ्याउने हो कसो? दुईचोटिमा 7 बनाउने भएपछि बिचमा होइन
होइन, अब यसमा छैन।
4 गरेर मेरो
राख्नु पैसा।
लोकल पहिला बुझाउँ कति आयो त?
सेन्टर छ नि,
कति हो? दुई जस्तो
निकाल्नु न त अब।
फेरि हान्ने सेन्टर भएपछि माथि फाल्यो भाइ। 6
नहान।
त्यसको
हान्यो 4 6 4 10 15 रुपियाँको 15 रुपियाँ आउने होइन।
जति लगायो त्यति
यति दुईचोटि हान्दा यति टोटल आउनु पर्यो होइन, या उताको टोटल आउनु पर्यो।
जति नम्बर लेखेको त्यति आउँछ।
जस्तो 6 आयो नि त, 3 आयो, 6 होला।
बोरी हुन्न त्यसमा।
यत्रो ठुलो हाल तर बन्दैन।
एक
एक नाइन
3
सेन्टर।
तिन हो।
इन्द्र 4 4 कथा
खै
ए बुझ्यो।
खै रोको भयो।
ल 20 रुपियाँ दुई हान्ने हो त्यहाँ दुईचोटि हो।
यहाँ 20 रुपियाँ न।
के भयो? किन उता दिनु यसलाई हान्ने भन्नुभएको रहेछ कि
होइन मैले गरेर यो मात्रै आयो।
होइन, हाम्रो लेफ्ट ह्यान्ड
अरे मैले हान्ने हो के,
ल हान्नु।
यति आउनु पर्यो दुईचोटिमा होइन? होइन कति आऊ?
4
7
4 4 8।
ल होइन
एक घन्टा हान्नु न त, पैसा हाल्दै एक घन्टा हान्नु।
यता चाहिन्छ कि? ल
एउटा तपाईँले हान्नु, एउटा उहाँले हान्नु।
अब उतै हान्नु नि त अब।
यो गर्नु
जाओस् तिमी हान्ने ल, म यता हान्नु ल।
दुइटैले एउटैमा राखेर हान्नु, एक घन्टा हान्नु।
हो ए हो 6 आयो होइन?
6 1 7 25 7।
ए जति आए पनि आइहाल्यो अब त होइन। एक आउन भएन बास त्यही हो होइन?
डबल पाउँछ है, 7 आयो भने। सक्यो।
7 आएपछि के सक्यो?
सक्यो। 7 आयो, लक्की 7 यहाँ हालेपछि तपाईँले डबल पाउनुहुन्छ 20 र
पैसा गयो, यो पऱ्यो,
मैले यहाँ हानिरहेको त
60।
यो गइसकेको परेन।
त्यो गइसक्यो, परेन।
7 आयो।
कहाँ 7 आयो?
7 आयो।
यहाँ छ 7, यहाँ 8देखि यहाँ छ नि त, 8 9 10 11 12।
तपाईँले हेर्नु, सुरुमा यो हान्दाखेरि एउटा 6 पऱ्यो कि बाहिर 6
होइन त्यो पहिलेको म त एकचोटि त हान्छु बल्ल,
अनि मैले एक हानेर हो, मैले पैसा दिएँ।
होइन, तपाईँ दुईजना हान्ने भन्ने खोजेको।
दुइटाले होइन, म आफ्नो हान्छु किन हो गर्ने?
त्यो त मिल्दैन के।
मैले किन मिल्दैन?
हान्नु हान्नु तपाईँ हान्नु राखेर।
मेरो पालो मैले दुईचोटि हान्छु। लक्की 7 ल अगाडि भित्र यसो खानपिनको पसलदेखि लिएर सबै चिज मेघानी चाउमिन। यही यो समग्रमा रिहार मेला। अब हामी अब एक्जिट हुँदैछौँ यहाँबाट।
ल त्यसपछि साथीहरू हामी चाहिँ अलिकति पर गएर एउटा पसलबाट केही सामानहरू किन्यौँ। मैले एउटा टी सर्ट किनेँ अनि मेरो म्याडमले पनि केही किन्नुभयो। त्यसपछि यो चाहिँ अन्तिम अन्तिम अवस्था थियो। अनि हामी त्यसपछि नास्ता खायौँ। अलि ओर आएर त्यहाँ चाहिँ अलि धुलो धुलो थियो, त्यही भएर अलि ओर नास्ता खायौँ। त्यसपछि हामी चाहिँ अगाडिपट्टि आयौँ। यही थियो